डेस्कटपमा जाऊ, त्यस डाइरेक्ट नगर, डेस्कटपमा जाऊ, त्यो फोल्डरमा जाऊ, त्यो होइन फर्मवेयर हो त्यो। मोबाइल गर न, मोबाइल त्यो भइरहेन। मोबाइल अफ, त्यो मोबाइल एकचोटि
अफ गरेर फेरि
अफ गरेर मोबाइल एकचोटि नभए यता अलि अगाडि देखाएको टेबलतिर।
फेरि अब
ठिक छ। तिमीले त्यो छोडिदिइहाल्नुपर्छ, आउने बित्तिकै त्यो भल्युम बटन छोडिदिनु। एकैछिन। कन्टिन्यू। निकाल्ने डाटा केबल निकालेर फेरि जोड्नु अर्को उतापट्टि। लाइभ देखाउँछ होइन, चाइनिज मोबाइलहरूमा यसमा देखाउँदैन, त्यहाँ मात्रै देखाउँछ।
मोबाइलको सफ्टवेयर कम्तीमा कति महिनामा चेन्ज गर्नु?
त्यो बिग्रियो भने चेन्ज गर्ने हो, यतिकै गर्नु हुँदैन। कुनै बेला फाइलहरू बिग्रेन भने मोबाइल डेड पनि हुनसक्छ। सफ्टवेयर गर्दा अब अर्को फाइल परिदियो होइन, अथवा राम्रो फाइल परेन भने मोबाइल आउनै नहुने प्रब्लम भइदिन्छ। बिना काम त चेन्ज गर्नु हुँदैन। जस्तै अहिले त्यो जुन साइटबाट डाउनलोड गर्यो नि firmwarefile.com, त्यो चाहिँ अलि जेन्युन हो। जुन पाए त्यही साइटबाट पनि गर्नु हुँदैन। कति मान्छेले अब त्यो भित्र के हो भन्ने थाहा हुँदैन नि त हामीलाई हेरेर, भित्र अर्कै फाइल हालिदियो, अब हामीले मोबाइलमा अर्कै फाइल पठाइदियो भने के हुन्छ, मोबाइल त डेड पनि हुनसक्छ।
क्लोज गरेको एकछिन टाइम लाग्छ, निकालिदिए पनि हुन्छ अब।
ए, यो यसको ठिक।
त्यो त भयो।
भाइ, त्यो दिदीले भनेर ल्याएको हो, त्यसको पाएको छ?
छैन।
दिदीले हिजो फोन गरेर।
त गाह्रै छ पाउन।
हँ?
गाह्रै छ त्यहाँ। छ त्यस्तो G5 के थियो अस्ति भनेको टच छैन। उसको पसल छ? छैन पसल।
हेरौँ न एकचोटि, होइन?
हेरिरह हो अब।
पाउँछ भने राखिदिने।
हुन्छ त, गाह्रो छ त्यो सामान अब आउँदा।
बिस्तारै बिस्तारै हेरेर त्यो सम्झेर हेर्नुहोस् न।
हुन्छ हुन्छ।
होइन, पाएको बेलामा राख्नु।
ल ल।
बेकारमा त्यतिकै राख्नु होला। अरू केही भएको छैन त्यो माथि?
त्यो माथि गयो, टच बिग्रेको छ।
माथि त्यो क्र्याक भएर त्यस्तो।
कसको मोबाइल यो?
मेरै एउटा दाइको चाहिँ मोटरसाइकल वर्कसप हो, त्यसैमा एउटा काम गरेर थियो चेलाको चाहिँ।
ए। त्यहाँ छ, उतै छ वर्कसप?
त्यहाँ वनस्थली चौमती छ नि, वनस्थलीको खोल्ला। फेरि लक त टुट्यो नि।
लक सफ्टवेयर।